लु है, मेरो पपरू फ्रेन्ड त रुँदै पो छ उ त्यहाँ, खेल्नु पाएन भनेर। वा मामु भन्छ होला भनेर ल्याएको त अब त कहीँ पनि नलानु पर्यो। कम्प्युटरमा बसोस् अनि त्यही कम्प्युटरले आँखा बिगार्दै बसिराखोस्। ओके, हामी चाहिँ अहिले चाहिँ टुपीमा आइसकेको छौँ यहाँभन्दा। ए म आज खासमा चाहिँ ऊ त्यो पर तुवालोले त राम्रो देखिँदैन रहेछ। योमा जानु खोजेको थिएँ कि त्यो डाँडामा, किनभने त्यही यतापट्टि हो नि त हामीहरू चाइनिज चिनिया साग टिपी हिँडेको। चाइनिज चिनिया साग होइन, चाइनिज सिमसाग टिपी हिँडेको त्यही हो। त्यही भएर त्यही एक्लै जानु पऱ्यो त्यता भनेको त। आज चाहिँ ड्रागन फेस्टिभल रहेछ नि त, यो ढोकामा घाँस झुन्डाउने अनि बाँसको पातमा बेरेको भात र अन्डा खाने दिन रहेछ आज। अनि छुट्टी, बच्चा पनि छ, अनि होस् न त बच्चासँग जानु पर्यो, यतातिर हिँडाउनु पनि पर्यो भनेर ल्याएको। खेल्नु नपाएर ठुस्किरहेछ। कहाँ गयो चाइनिज मामु? पापाले लाग्छ है पपरूलाई। रमाइलो छ, रमाइलो चाहिँ अब टाढा पनि छैन, घरदेखि नजिक नजिक नै छ, रमाइलै छ छनु चाहिँ है। ठाउँहरू चाहिँ रमाइलै छ। एउटा त्यही हिउँ परेको चाहिँ मन पराउँदैन। हजुर, ए घुमेर आयो, डाउन गएन, खेल्नु नपाएर ठुस्किएर। मेरो छोरी त यस्तो छ है भाते, घरबाट चाहिँ आम्मै म त मामुको फ्रेन्ड हो, वकिङ जाने हो, कम्पिटिसन गर्ने वकिङ भन्दै आयो। अहिले त ठुस्किएर। ए के अरे मैले अघि उस देखेको थिएँ, के अरे हुसान छङ छङ। के ऊ त्यहाँबाट देख्छ अहिले पख। मेरो भात ठुस्किएर एकछिन त्यहाँ खेल्नु लाउनु पर्यो। येल्लो सिटिभी टावर यहाँदेखि आएको हामी चाहिँ। यो घरहरू के यस्तो भित्र, हाम्रो चाहिँ मेन मेन बजारभित्र छ के। हाम्रो चाहिँ ऊ यहाँ पर्छ। यो टावर हो नि त, यी धरहरा हो, त्यो धरहराको अगाडि पर्छ। अनि उता ऊ कोरियाको त्यो पुलनिरको त्यो मार्केट पनि देखिरहेको छ, तर मेरो क्यामेरा त्यस्तो गतिलो छैन है। अनि ल अब हामी ओह्रालो झरेको है, यहाँबाट चाहिँ ओह्रालो आइसक्रिम किनिदिनु पर्ने, खेली गर्ने भने खेली गर्छ होला भनेको त के हो त्यो, मोबाइलमा आएर मोबाइल पो खेली। What is that? Apple? वा कसले टालेछ नि, तिमी जस्तैहरूले टालिराखेको होला नि, होइन? ल हजुरहरू, हामी दुई चाहिँ फर्केको, यही हो टुपी। हामी चाहिँ परबाट पर पर परबाट हिँड्दै आयो, पपर हिँड्नु सक्यो, साथी हुने भयो मलाई है। अनि हिँड्दै आयो आयो, हिँड्दै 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 आयो। अनि यो चाहिँ टुपीमा थियो टपमा। अनि अब चाहिँ हामी ओह्रालो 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 हुँदै जानेवाला छौँ तल टावरतिर। अनि त्यहाँबाट चाहिँ घरै जान्छु मलाई। नजिक छ के घर वरिपरि यस्तो घरदेखि धेरै टाढो छैन यस्तो वकिङ गर्ने जग्गाहरू। अनि वकिङ गरिराख्नु भन्छु है।
अल्छीले आँखा नदेखेर कता कता भुलि हिँड्दा अनि आइ नै पुग्दिनँ भने। अस्ति जाडो महिनामा हिउँ हुँदा आएदेखि आजै यो आएको फेरि। अब चाहिँ म टाइम हुन्छ कि हिँड्ने गर्नु पर्यो भन्ने सोच्दैछु। अहिले यो चानस चानस। ल जाऊँ है अब चाहिँ। एङ्ग्री भइराखेको छ है ब्याड गर्ल यहाँ। हामी चाहिँ तल आइसक्यो, अब रोडमा आइपुग्नु आँटिसक्यो। अनि तर घर जाने रे अनि कम्प्युटर हेर्ने रे भनेर चाहिँ एङ्ग्री नजाने, आज यहीँ सुतेर भोलि मात्रै जाऊँ भनेको। ल ओके, लु जाऊ जाऊ जाऊ, म यता गएँ है, ल जाऊ, बाई बाई। गएको छ, के गर्दो रहेछ हेरौँ है त। नजानु पर्यो एकछिन। कहाँ आएको, कहाँ कहाँ आएको? हँ, म यतै स्लिपिङ गर भनेको होइन, म त जा तेरो घर यता हो। लु जा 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 जा। अनि घर गएको होइन तिमी? ऊ त्यहाँ जाउँ अनि घर जाउँ ल। यहाँ जाने, ऊ तल टोइलेट तल रहेछ, जाने? यहाँ आउँछ? ल ल लु जाऊ। खै त चाहिँ मलाई देऊ त मेरो it's okay. अब हामी घर जाने ल, म घर लग्छु छोरीलाई। ल ले जाऊ। पपरू चाहिँ टोइलेट गएको छ है, गयो है यहाँ, यतै टोइलेट हो। नखरा पार्छ पार्छ अनि सरी मामु भन्दै आउँछ है। सिपोराको सन्तानहरू पुरा कराइराखेको छन्, चट्की चट पार्दै। सिपोरालाई यहाँ ल्याइदियो भने कान ठारो पार्छ होला। त्यहाँ घरमा पनि त कहिलेकाहीँ त्यहाँ वरिपरि आइपुग्छ नि त यो चराहरू, अनि कराउँछ के। यो सिपोराहरू चाहिँ काग काग जस्तै रे हौ, मासु खान्छन् रे, कागकै काग जस्तै टाइपको रे। आयो पपरू टोइलेटबाट। ल हामी घर जाने है। ओके ल फोटो बनाउँछु ल एकछिन पख ल, म अर्को मोबाइलले फोटो गर्छु ल। खेल्नु थाल्यो। ए उता खाला हुन्छ है। ल ल निस्क, नलड्नु है। एकछिन घर नलाने भनेकोले देउता बिग्रेको थियो, देउता खुसी भयो अब है पपरूको। ल यतातिर घुम्यौँ, यतातिर जाऊँ अनि फर्केर घर जाऊँ ल। ओके यो ढुङ्गा किन राखेको यो चारवटा? उ त्यो यो यो ब्युटिफुल बनाएको लेखी गरेको रहेछ त। ऊ के अक्षर छ त्यहाँ? आऊ है, म यता छु है। यस्ता कुर्सी टेबल पिकनिक गर्दा हुने रहेछ। के लेखेको छ यो छोरी?
接不起来。
त्यो चाहिँ पढ्नै जानेन, एउटा अक्षर त जानिनँ भन्छ। लाउ लाउ लाउ। ल ढुङ्गै ढुङ्गा राखेको रहेछ। यिनीहरू त रियल ढुङ्गाहरू रहेछ। यहाँ पनि के लेखेको रहेछ? यो के लेखेको हो? है यस्तो ढुङ्गा कपी कपी लेखेर। नलर ल, लड्यो भने त फेरि बज्यूले मलाई मार्छिन् त।
उफ्र्यो अब। हो। बज्यूले पो मार्छिन् त, अरू त डराउनु पर्दैन बज्यू। यो के लेखेको हो? के लेखेको यो बुझ्छौ के? हँ? म त एउटा शब्द पनि जानिनँ त। यता यता। ओके ओके, नलड्नु ल। ए, यो चाहिँ पढ्नु आउँछ। मलाई आउँदैन। यहाँ त सबै ढुङ्गामा लेखेको रहेछ है पपरू। के लेखेको? अनि माथि पो पुगेछ त, त्यो त भर्याङ छ कि के हो? म पनि आऊ खाला है। म त कहाँ गयो भन्छु त, यो माथि पो पुगिराखेको। ए बाबा, कहाँ कहाँबाट देखिराखेको, मैले चाहिँ नदेखिराखेको के। के छ यस्तै? हँ? त्यहाँतिर गएर नि तल खाला भयो। लु भयो भयो, नजाऊ। यहाँ म्याउ बस्छ होला नि। बिसाउने, पानी पऱ्यो भने बिसाउने होला यो भित्र। छोरी पपरू के के गरिन्छ है? यतापट्टि पनि बाटो रहेछ त, यो उँधो चाहिँ कहाँ जान्छ? जाऊँ है त, एकै ठाउँ पुग्छ त, जाऊँ है त। यहाँ यतापट्टि बाटो छ नि त, यतापट्टि हो सिधा तल जाने चाहिँ। अनि तलतिर सानो म्युजियम छ। अनि म चाहिँ यो भित्र चाहिँ नआइराखेको कि, यहाँतिर चाहिँ उता उता माथि माथि मात्रै हिँडिराखेको। अहिले त यो उँधो पनि बाटो देख्दैछु त, यो उँधो जानु पऱ्यो, कहाँ पुग्दो रहेछ। लु जाऊँ, चढ्यौ ढुङ्गामा? लु जाऊँ त। मेरो ओन्ली वान सो पिस हिँड्दैछ ऊ। के भनेको छ? कहाँ पुग्छ भनेको छ? यो त केटा चाहिँ खैरे रहेछ, केटी दुई चाहिँ चाइनिज नै बोल्दैछ। त्यो दौडने केटा चाहिँ खैराते रहेछ, खैरे। हँ? खासमा यो बाटो चाहिँ पपरू, यो बाटो चाहिँ पुग्छ कहाँ? म चाहिँ लग्दै जाँदैछु है पपरूसँग तल। रोड निस्किन्छ होला, त्यहाँ निस्क्यो भने त चिनिहाल्छु भनेर, तर थाहा छैन कहाँनिर पुगिँदो रहेछ। अब त म हराउँदिनँ यतातिर त। ओ यस्तो गेट पो छ त अनि। गेटबाट यता जानु पनि यताबाट कता हौ? ड्राङ ड्राङ गर्ने खेलेको आवाज सुन्छ त। हँ? कहाँ आयो आयो नि अब। बाटो छ कि भने के छ बाटो पर्दैन, हिँड्नु त हिँड्दैछन्, फर्केर आउनु पर्यो भने पो भन्ने डर छ यहाँ। यहाँतिर त सिमीहरू काँक्राहरू रोपेको रहेछ। यस्तो घर छ, त्यो भित्र खेलिराखेको रहेछन्। डर लाग्यो? मेरो छोरी चाहिँ नजानु भन्छ।
यो उहिलेको लडाइँ बेलाको घर होला नि। नडराउ न, यहाँबाट म बाटो हेर्छु अनि है। पर उस छ नि के अरे मङ्कीहरू भएकोमा पुग्छ होला भनिराखेको छु कि यहाँबाट यो उता है। मामु छ, नडराउ न। यहाँ हेर त, यो चेरीको रुख कत्रो यो है। अन्त छ चेरीको रुख, हराउँदैन के छोरी, नडराउनु। ओके मामु छ। मेरो छोरी चाहिँ डराएर यता नजानु कि नजानु रे। त्यो पुरानो घरमा त खै त्यो गोलो गोलो बाघचाल जस्तो खेल्छ नि, तर गोलो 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 त्यस्तो खेलिराखेका छन्। सिपोराको सन्तानहरू कत्रो कत्रो कराइराखेका छन् है। जानु चाहिँ यो उता पुग्नु चाहिँ कहाँ पुग्दो रहेछ त? त्यो मङ्कीहरू भएकोमा पुग्छ कि भन्ने सोचाइ छ छोरी। कहाँ पुगिन्छ? हराए मामु छोरी हरायो भने के गर्ने? न है ओके। मेरो छोरी चाहिँ मैले जूमा आइपुग्यो, जूमा छोरी। मङ्कीहरू छ नि यो भित्र। उ त्यो यो माथिबाट रोड चाहिँ हामी चाहिँ यताबाट यता छिरेर चाहिँ यता। अहिले डर लागेको छैन? छैन है। मामुले मामु छ नडराउ भनेको त हो नि। तर यहाँबाट उता जाने बाटो चाहिँ कहाँबाट बनाएको छ?
不知道，不知道，不知道，不知道。
पछि गाइजहरू हामीहरू त जूमा आइपुग्यो। ऊ पिकक हेर न छोरी, पिकक ऊ माथि
孔雀，
खुङ्छ। पिकक हो कि डाँफे हो? ऊ माथि एउटा देख्दैछु।
有。
ए पपरू डराएको होइन नि, मामु छ नडराउ भनेको होइन। ल सिपोराको सन्तानको मात्रै आवाज आइरहेको छ है। यो सुतेकै हो कि सुतेकै हो त यसरी? यो सुतेकै हो त? खोइ यसरी सुत्छन् यिनीहरू, सास फेरिराखेको छ, डङ्गरङ्गै सुतेको छ। हो अनि सुतेकै हो त यस्तो पाराले? अचम्मै आया भएको मुनुहरू हेर न यहाँ कस्तो आया भएको होला त नि, कस्तो पाराले सुतेको त है। हेर न पपरले चाहिँ आया भएको भन्छ मुनु। ए सिपराको सन्तानहरू, ओ सिपराको सन्तानहरू त भित्रतिर पनि रहेछन्। ए टन्नै सिपराको सन्तानहरू त भित्र। ए एउटा त यहाँ यसरी बसिराखेको छ निधालो मुनु। यो चाहिँ के अचम्मै परेर लगिराखेको छ है। अब सुतेकै हो कि बिरामी भएर त? बिरामी भएर त कहाँ अनि यसरी राखिराख्छन् त? हस्पिटल दबाई सबाई गरिहाल्छन् नि यिनीहरू। यहाँ त बाँच्नु सक्दैनन् होला यिनीहरू। जाडो महिनामा कहाँ तातोमा लगेर राखेर फेरि बर्खामा ल्याएको, अनि कहाँ बिरामी भएर त यसरी राखिराख्छन् त। यो सुतेको नै होला यस्तो पाराले मुनुहरू। उठ्यो उठ्यो पापारू के को आयो हुनु हेर न। आमामामा सुतेको कस्तो मजाले सुतेको त। म त मरेको मरेको क्या हो भन्दै आएको नि। उठ उठा कस्तो मजाले सुतेको क्या। ल गाइसहरू गएको है, के को बिरामी हुनु के को डङडङ्गै पारेर सुत्दो रहेछ नि त। अनि लड्छ है लड्छ कुद्दा। ल है हजुरहरू पप्पाहरू त त्यसपछि त त्यहाँ बच्चा खेल्ने जग्गाहरू छ नि त, खेलेर मेरो 70-80 युवान पैसै सिद्धाइदियो भने यो पनि खेल्ने भन्छ त्यो पनि खेल्ने भन्छ है। धेरै त होइन, दुई तिनवटा खेल्यो। अनि चाहिँ अहिले चाहिँ लिएर जाँदैछु। ल त आजको मेरो चमत्कार भिडियो पनि यति नै। Bye bye.